धन्यवाद गुरु। क्या मजाले हात देखाउनु भयो कि उहाँले, ल ओभरटेक गर भनेर। सो यस्तो यस्तो मान्छेको खाँचो छ कि हाइवेमा, कोही हुन्छ नि ओभरटेक गरेको देखेर झन् दायाँ दायाँ च्यापिदिन्छ नि होइन। त्यस्तो दुष्टहरू भेट्नै नपरोस्, देख्नै नपरोस्। कस्तो ठाउँमा बसेको यार त्यो मान्छे। मान्छेहरूलाई जिन्दगीको मायै छैन कि डरै लाग्दैन कि हो। ए रखो, ए रखो। क्या तुम कहाँ चले गए थे? रंगबाजी करने गए थे?
रुकिए 5 मिनट सर, सामान लेते हैं, रुकिए।
हाँ। हाँ, welcome to India. कस्तो कस्तोमा यार बच्चाहरू, आम्मामा डरै लाग्दैन क्या यिनीहरूलाई, झऱ्यो भने मरिहाल्छ फेरि। ल अहिले चाहिँ हामी श्री श्री 108 श्री कंकालिनी भगवती मन्दिर भारदह सप्तरी नेपालमा छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ अल the way from Bhardah. कस्तो राम्रो पऱ्यो उडेको है। ल हेर्नु यस्तो मन्दिर छ है। नेपालकै ठाउँहरू एक्सप्लोर गर्नेवाला छौँ। के छ? साउन्ड सुन्दै हुनुहुन्छ? बाइक बनाउन जान लाग्यो यार फेरि इन्डिया, साइलेन्सरै बिग्रिरहेछ के। गाइज अहिलेको चाहिँ बिग अपडेट भनेको के हो भने नेपालमा पनि फेसबुक मोनिटाइजेसन पोलिसी एप्लाई भइसकेको छ होइन। सो तपाईँहरू पनि फेसबुकबाट चाहिँ पैसा कमाउन सक्नुहुन्छ है नेपालमा। तर एउटा कुरा के भने, एउटा कुरा चाहिँ के प्रब्लम आएको छ भने नेपाल सरकारले अब 7 दिनको म्याद तोकेको छ नि त। 7 दिनको म्यादभित्र चाहिँ के अरे फेसबुक पनि दर्ता हुनु पर्यो नेपालमा होइन, ट्याक्सको उसमा आउनु पर्यो, रुल्समा आउनु पर्यो। सो के भनौँ अब, गुड न्युज ब्याड न्युज उहाँ देखो न गाइज। आमा यहाँ स्योर चक्कर हुनेवाला छ। ऊ स्योर चक्कर भयो कि त्यहाँ। सही, उसले चाहिँ झरेर सही गर्यो कि। अहिले हाम्रो घडीमा त्यस्तै 2 बजिरहेको छ ठ्याक्कै, आज स्याटरडे। यहाँनिर कहिले हो कुनै यार बाटो बनाउने, यो त सम्झिने हो। कति वर्षदेखि यस्तो छ, कहाँ बनाउँछ, जबसम्म यो पुरा ध्वस्तै हुँदैन नि तबसम्म केही बनाउँदैन। यस्तो छ यार बाटो। तर आज चाहिँ हल्का डर लागिरह, शङ्का पनि लागिरह, किनभने आज लाउड छ कि बाइक एकदम होइन। अनि खासमा मेरो मनले पनि बनाउनै जान लागेको बाइक है। तर कस्तो हुन्छ भने हामी चाहिँ यस्तो प्रहरी बिट अगाडिबाट के अरे एपिएफको अब भनौँ न चेकपोस्ट अगाडि वरिपरिबाट जानुपर्ने छ कि। अझै इन्डिया पनि छिर्दाखेरि त झन् अब इन्डियाकै एसएसबीहरूकै अगाडि छिर्नुपर्ने छ, त्यो भएर हल्का गाह्रो छ गाई सिचुएसन। आज हल्का चेकिङ सेकिङ यताउति पऱ्यो भने गाह्रो पर्छ होइन। त्यही भएर त्यही हो, अब बोलीले जित्न सक्यो भने सक्यो, नभए बन्दुकको गोलीले जिन्दाबाद भन्नाले उनीहरूले जितिहाल्छ नि त, बन्दुकको गोलीले जितिहाल्छ नि त होइन। गाह्रो छ गाइज। हल्का क्लच समातेको साउन्ड त राम्रै दिन्छ कि, तर स्पिड पर्फर्मेन्स पुरै ड्रप हुन्छ नि त ग्यास्केट भएन भने, किनकि त्यहाँबाट लिकेज भइरहेको हुन्छ, एक्जस्टबाट फाल्नुपर्ने धुवाहरू त्यहाँबाट लिकेज भइरहेको हुन्छ होइन, पावर त्यहाँबाट ड्रप भइरहेको हुन्छ कि गाइज। अब बिस्तारै अब दसैँको सिजन आउन लाग्यो, अब चाहिँ पुरा एरोप्लेनहरूको टिकट प्राइस पनि यस्तो डबल डबल हाई हाई गइरहेको छ क्या। उनीहरूले पनि आफ्नो स्टाफहरूलाई बोनस दिनुपर्ने हुन्छ भन्ने हिसाबले प्राइस रेट क्या महँगो गरिरहेको रहेछ क्या। दसैँ आयो है, दसैँमा चङ्गा उडाउने सिजनहरू हुन्छ नि त, तपाईँहरूले पनि उडाउनुहुन्थ्यो होला नि है। मैले पनि लास्ट उडाउँथेँ चङ्गा, पहिला लास्ट चङ्गा क्रेजी थिएँ नि म। दमौलीबाट चङ्गा उडाउने दाईहरूमा विक्रम दाई, म, अरू अरू पनि थियो, अलिअलि थियो। जे होस् त्यो जमानामा हाम्रो डह्रो पर्थ्यो के। एकचोटि चाहिँ विक्रम दाईको चङ्गा चाहिँ मैले चैट पारिदिएको छु है। ए हामीले चाहिँ या त्यो चङ्गा बनाउने, चङ्गा त भइहाल्यो कि त्यसको धागोलाई यस्तो माडामा होइन पुरै अब मर्करीको सिसाहरू फुटाएर होइन, अनि ब्लेडहरू धरी हालेर चाहिँ त्यस्तो गरी बनाउँथ्यो क्या हामीले। अनि उडाउने होइन, फ्लाइ गर्ने। अब फेरि विक्रम दाईको फेरि डोरी लास्ट बलियो हुने के, उहाँले त अब लास्ट महँगो महँगो डोरीहरू युज गर्थ्यो नि त। तर हामीले चाहिँ त्यो नेचुरलको सेतो धागो हुन्छ नि, यत्रो लट्टा जस्तो सेतो मोटो, त्यसमा चाहिँ होइन माडा लगाएर अनि अरू पनि के के पिनेर के मर्करीहरू पिनेर सिसाहरू फुटाएर पिनेर अनि त्यसमा के के अरू पनि के के मिश्रणहरू गर्थ्यो क्या, लाइक केहीको पातहरू पनि थिचेर यस्तो गर्थ्यो, बलियो बनाउँथ्यो क्या गाइज। अनि त्यो धागोलाई सुकाउँथ्यो, सुकाएर पछि लट्टामा बेरेर होइन, अनि त्यहाँपछि फ्लाइ गर्थ्यो। यस्तो मजा, यस्तो त्यसपछि त तगडा गाइज। हाम्रो चङ्गा चैटबाट त मुस्किलै पर्ने क्या अरूहरूलाई। हामी माझबनी म गुरुङको भिडियो हेर्ने त धेरै हुनुहुन्छ होला होइन, तर क्या अनलकी फिल भयो कि अब लाइक अब डोल्पा राइडमा नि सक्सेस हुन सकेन, अप्पर मुस्ताङ जाँदाखेरि पनि अब बाइकले धोका दियो, कस्तो नमजा लाग्यो। हामी त आजभोलि त म गुरुङको भ्लग त नि फुल हेरिन्छ क्या। अब हामी त तराईमा छौँ होइन अहिले, अब पहाडको भ्यूहरू अब एक्सट्रिम अफरोड त उनीहरूले अहिले गरिरहेको रहेछ नि त। त्यस उसलाई चाहिँ अर्को एउटा छ नि भाइ, त्यसले चाहिँ लास्ट सपोर्ट गरिरहेको के है, लास्टै साथ दिएको। अनि उसले चाहिँ लास्टै साथ दियो जोस् धेरै कुराहरूमा, धेरै ठाउँहरूमा, हरेक राइडहरूमा होइन, अब सुख दुःख उकाली ओह्राली हरेक ठाउँमा हरेक साथ दिएको। तर है त्यस्तो त्यस्तो साथीहरू भए पो राइडहरू जान पनि ढुक्क हुन्छ, रमाइलो हुन्छ होइन, सपोर्ट हुन्छ क्या। मेन भनेको सपोर्ट हो क्या, नत्र एक्लै त अब उसले नि आँट्न सक्दैन थियो होइन। एक्लै त भन न, अब कसैले लास्टै जोस दिलाइदियो भने जान्छ मान्छे होइन सुरो भएर, तर त्यति साह्रो चाहिँ होप हुँदैन क्या। अब फस्यो भने नि अब होइन, बाइक पनि फेरि त्यस्तै, अब त्यतिखेर प्लग गएको स्पार्क प्लगहरू पनि होइन, अब खोइ यार ठाउँ अनुसारको बाइक नलगेको हो कि अलि भनौँ न, क्वालिटी इन्जिन र क्वालिटी राम्रो भए पनि अरू कुराहरूमा च्यास च्यास बिग्रिराख्ने बाइक भएर अलि गाह्रो भयो। बाटो त पत्थरै रहेछ नि यार डोल्पा जाने बाटो त है, के भन्नु। कस्तो मजा भएर अहिले यो बाइक चलाइरहेको छु, साउन्ड हु हानिरह आनन्दले गइरहेको छु होइन। तर त्यही हो, अब भने जस्तो कुदिरहेको छैन, त्यति एउटा प्रब्लम हो। तराईमा चाहिँ जोगिनु पर्ने भनेको यस्तै खसी बाख्राहरूबाट यार। अस्ति इन्डियाबाट फर्किँदाखेरि एउटा सानो बच्चा बाख्रा के सोझै आइदिएको भने, सोझै रोडको उहाँ छेउमा थियो, दौडिदियो, अब अगाडिको टायरमा ठोकिदिएर भने यस्तै यस्तै योभन्दा ठुलो थियो उहीमा गियरै अड्किरहेको यार, क्लच प्लेट गइसक्यो जस्तो लाग्यो क्या मेरो, डेन्जर अड्केको अहिले त। क्लच प्लेट पनि फेरेर आउनु पऱ्यो यार, तनावै लागेको छ मलाई त। कस्तो खुल्ला ठाउँ छ है। सो योपालिको दसैँ भ्याकेसनहरूमा तपाईँहरूको कहाँ जानु प्लान छ त नि? ल तपाईँहरूको प्लानहरू यसो कमेन्ट बक्समा भन्नु त, यसो जुध्यो भने ट्याक्क हामी पनि त्यही टाइम अनुसार होइन, मन परेको ठाउँमा तपाईँ र हाम्रो जुध्यो भने हामी पनि भेट हुन सक्छ नि त। को को जाने हो मुस्ताङ? मुस्ताङ जाने प्लान हुँदैछ है, हुँदैछ, नभए मनाङ। अनि अर्को कुरा, तपाईँहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ होइन, जो राम्रै वाच टाइमहरू दिलाइराख्नु भएको छ आजभोलि। अनि कस्तो लाग्यो तपाईँहरूलाई मेरो हिजो अस्तिको भ्लगहरू कस्तो लाग्यो? एकजना ट्राफिक म्यामसँग बोलेको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? ठिकै लाग्यो? रमाइलो भएको थियो हल्का फुल्का भए पनि। त्यो राइडको भिडियो अझै पनि बाँकी छ कि, फर्केको बाँकी नै छ, धनकुटाबाट धरान पुगेको भिडियो नै बाँकी छ अझै पनि। त्यो राइडमा झन् राम्रो रमाइलो रमाइलो क्लिपहरू छ कि, फर्किँदा झन् रमाइलो भएको छ। सो आज एउटा भ्लग एक्सपोर्ट अलिकति बाँकी थियो, मैले एक्सपोर्ट चाहिँ गरिनँ होइन, मलाई ब्याट्री चाहिरहेको थियो, मलाई फेरि ट्राभल गर्नु थियो नि त अहिले, त्यही भएर मैले चाहिँ एक्सपोर्ट गरिनँ होइन, किनकि मोबाइल चलाइराख्नु पर्ने हुन्छ। फेरि एक्सपोर्ट गर्दाखेरि मोबाइल चलाउनु अलिक मिल्दैन, मिनिमाइज गरेर मिल्दैन रहेछ होइन, एक्सपोर्टै क्यान्सल हुने रहेछ क्या गाइस। त्यही भएर अगाडि यस्तो ठुलो ट्रक आइरहेको छ, यसलाई साइड दिनु पऱ्यो। यो बाटोमा यिनीहरूलाई गाह्रो हुन्छ नि त, रोडबाट तल लानु पऱ्यो भने होइन, फुल बाटो दिनु उसलाई नै। कहिलेकाहीँ अरूको प्रायोरिटी हेरेर पनि हामीले चाहिँ बाटो छोड्नुपर्छ है।
मनमा रिस राग इख केही पनि राख्नु हुँदैन कि साथीहरू। पछि होइन इनकेस ल मानौँ न हामीले त्यसरी साइड नदिँदाखेरि झुकेर ऊ पल्ट्यो लड्यो, उसलाई अब ट्रकै पल्ट्यो भने तपाईँहरूलाई पछि कस्तो गिल्टी हुन्छ भन्नु त। त्यो एकछिनको एउटा हुन्छ नि, म हट्दिनँ, म पछि हट्दिनँ भन्ने एउटा त्यो घमण्डले गर्दाखेरि होइन अरूको नराम्रो त हुनु भएन नि त। तपाईँहरू पनि नराम्रो मान्छे त होइन नि त, खास हामीहरू नराम्रो मान्छे होइन नि त, हामीले अरूको नराम्रो चाहँदैनौँ नि त होइन। त्यही हो, बाटो हिँड्दाखेरि हामीले पनि राम्रो तरिकाले जान पाऊँ भन्ने, साइड पाऊँ भन्ने आश सबैलाई हुन्छ। त्यही भएर तपाईँले पनि साइड दिनुहोस्, उसले पनि साइड छोड्छ भन्ने कुरा है। Always be positive. कस्तो राम्रो भ्यू आउनु लाग्यो। अब एकैछिनमा कोशी ब्यारेज आइपुग्नु लागेको छ हामी, त्यसपछि इन्डियाको बाटो सुरु भइहाल्छ। आज चाहिँ फर्किँदा अलि लेटै हुन्छ होला, किनकि म त्यहाँ बाइक चेक गर्न लगाउँछु। उसले यदि भएन क्लच प्लेट पनि फेर्नुपर्छ भन्यो भने फेर्नुपर्छ। आज हाइवेको बाटो जाऊँ न है, उताबाट सधैँ यताबाट गइन्छ है, आज उताबाट जाऊँ न। उताबाट गयो भने यसो कोही मोटो भ्लगर यसो भेट भइहाल्छ कि होइन। के छ? खतरा पड्क्यो बाइक यार। अलि बिस्तारै चलाउनु पऱ्यो है। एउटा ग्यास्केट नहुनाले बाइकको साउन्ड यत्रो फरक है, यत्रोको सामान हो फेरि, जम्मा 150देखि 250 भित्रको सामान। साँगुरो ठाउँ छ, बच्चाहरू बाटो क्रस गरिरहेको हुन्छ है, त्यो भएर सेफ चलाउनु पर्छ है। अहिले हाम्रो साउन्ड मात्रै धेरै हो क्या, स्पिड खासै छैन नि त। अब एकैछिनमा कोशी ब्यारेज आइपुग्छौँ है हामी। अगाडि हल्का पुलिस चेकिङ हुनसक्छ क्या, त्यो भएर हल्का सेफ जानुपर्छ है। यसरी मन्दिरतिर नि पसौँ न। आज कुन बार हो बे? आज स्याटरडे हो साथीहरू, आज स्याटरडे। यसो मन्दिरभित्र नि जाउँ होइन, मन्दिरमा हल्का दर्शन गरेर अनि मात्रै निस्क्यौँ हाइवेतिर। ल अहिले चाहिँ हामी श्री श्री 108 श्री कङ्कालिनी भगवती मन्दिर भारदह सप्तरी नेपालमा छौँ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ अल the way from Bhardah. कस्तो राम्रो पऱ्यो उडेको है। ल हेर्नु यस्तो मन्दिर छ है। ल साथीहरू के के मनोकामना छ, इच्छाहरू छ होइन, माग्नु होला। ल अब हामी यहाँबाट चाहिँ डाइरेक्ट इन्डिया जाँदैछौँ है। यो बाटो चाहिँ कोशी ब्यारेजतिर जान्छ साथीहरू। यो बाटो अलि लामै छ, 1-2 किलोमिटर लामो होला। कस्तो साउन्ड हानेको है। यो चाहिँ पूर्व पश्चिम हाइवे महेन्द्र राजमार्ग। बिस्तारै जाऊँ न।
क्या बवाल छ यताको सिनहरू है। पूर्वमा यही रमाइलो हो क्या, सब खुल्ला छ, सब स्वच्छ छ वातावरण होइन, धुलो सुलो केही छैन। कमलको फुल टिप्न गएको छ त्यो नानी त्यहाँ। लास्टै नोइज छ यार बाइकमा यार। अब बिस्तारै लङ ट्राभलहरू फेरि हुन्छ, स्टार्ट हुन्छ, किनभने अब इन्डियाको खासै भ्लग आउँदैन। अब म्याक्सिमम् हामी नेपालकै ठाउँहरू एक्सप्लोर गर्नेवाला छौँ। अब पश्चिमतिरको भ्लगहरू अलि आउने सम्भावना धेरै छ, म त्यही देख्छु। एकचोटि काठमाडौँको देख्दैछु, अनि काठमाडौँ पछि चाहिँ पश्चिम पोखरा एरियाहरू यताउति। रातभर पङ्खा चलाएर सुत्यो है, बिहान उठ्दाखेरि त क्या चिसो लागिरहेको हुन्छ यार, छाती नै बिग्रेला जस्तो लाउने के धेरै पङ्खाको हावाले। अनि पानी पनि चिसो खायो, गर्मी भन्यो खायो, गाह्रो छ यार साथीहरू, हेल्थ जोगाउनै गाह्रो छ है। फेरि आजभोलि पानी पर्ने सिजन पनि स्टिल पनि हो नि त, त्यही भएर पानीहरू पनि परिरहेको हुन्छ। ल फाइनली अब हामी चाहिँ कोशी ब्यारेज आइपुग्नु लाग्यो होइन। यहाँ फेरि हल्का एपिएफ सरहरूको चेकिङ हुन्छ, बिस्तारै जाउँ। अलि अगाडि चाहिँ प्रहरी सरहरूको पनि चेकिङ हुन्छ, बिस्तारै जानुपर्ने छ। ल गाइस फाइनली हामी चाहिँ कोशी ब्यारेजमा आइपुग्यौँ है। म धेरै कुदाउँदिनँ कि, यहाँ कुदायो भने यताबाट उता फोन हानिदियो भने अर्को आपत, फेरि बिस्तारै जाऊँ न। डेन्जर चिसो भइरहेछ। सो सबैजनालाई कोशी ब्यारेजबाट अब भनौँ न स्वागत छ है। कस्तो मिठो लुक्स दिनुभएको उहाँले, आमा पुरा इमर्जेन्सीमा हो। कस्तो ठाउँमा बसेको यार त्यो मान्छे, मान्छेहरूलाई जिन्दगीको मायै छैन कि डरै लाग्दैन कि हो। आमा म कुन पोज हो त्यो? ए पानीको लेभल त डेन्जर बढेको छ कि अहिले पनि। यही गियरमा जानुपर्छ। ऊ त्यहाँनिर ठ्याक्कै ट्राफिक सरहरू बस्नुहुन्छ कि, फेरि चिया पाऱ्यो भने अर्को आपत फेरि। मैले क्लच पुरै दाबिरहेको छु क्या, फेरि झ्याउ हुन्छ कि। कस्तो कस्तोमा यार बच्चाहरू, आम्मा म डरै लाग्दैन क्या यिनीहरूलाई, झऱ्यो भने मरिहाल्छ फेरि। यिनीहरूलाई पौडिन फेरि खत्रै आउँछ क्या। ल साथीहरू अब चाहिँ हामी इन्डिया बोर्डरतिर छिर्छौँ एकैछिनमा। ठ्याक्क त्यो घुम्तीमा चाहिँ ट्राफिक सरहरू नै बस्नुहुन्छ क्या, त्यहाँ त बोलेरै जानुपर्ने हुन्छ, सर यस्तो यस्तो समस्या छ भनेरै जानुपर्ने हुन्छ। धन्यवाद गुरु, क्या मजाले हात देखाउनु भयो कि उहाँले, ल ओभरटेक गर भनेर। सो यस्तो यस्तो मान्छेको खाँचो छ कि हाइवेमा, कोही हुन्छ नि ओभरटेक गरेको देखेर झन् दायाँ दायाँ च्यापिदिन्छ नि होइन, त्यस्तो दुष्टहरू भेट्नै नपरोस्, देख्नै नपरोस्।
चाहिँ हालौँ है। ल साथीहरू, अब हामी चाहिँ कोही सर यार पुतली मऱ्यो क्या हो यार, क्या पुतली आएर ठोकिदिइरह भने। ल साथीहरू, भ्लग यस्तै यस्तै भइरहेछ है। सो अब अलि अगाडि गएपछि चाहिँ अब भनौँ न इन्डियाको बोर्डर उताबाट सुरु भइहाल्छ, उताबाट बस पनि आउँदै रहेछ। सो एउटा क्लिप चाहिँ यहाँनिर इन्ड गरौँ है, फेरि त्यहाँ फेरि किन क्यामेरा गरेको भनेर चाहिँ औडा गरिदिन्छ, फेरि सबै फाल्न लगाइन्छ। ल साथीहरू, हामी फाइनली जाँदैछौँ इन्डियातर्फ है। सो बाइक बनाएर आउनु पर्यो। Welcome to India, Bharat में आपका स्वागत है गाइस। सो त्यहाँनिर हल्का चेकिङ हुन्छ, त्यहाँ इन्ट्री सिन्ट्री गर्नुपर्छ, दर्ताहरू गराउनु पर्ने हुन्छ। अनि दर्ताहरू गराइसकेपछि मलाई यहाँनिर चाहिँ डर लागिरहेको थियो खास भन्ने भए। यहाँनिर चाहिँ ट्राफिक सरहरू नै बसिरहेको छन् क्या, आवाज थाहा पाइहाल्छ नि भने यत्रो चर्को आइरहेको छ। मैले धन्न क्लच समातेर अनि 4-5 गियरमा चलाइरहेको छु, जसले गर्दा आवाज नआओस् भनेर। सो यो भिडियो यहीँनिर स्टप गरौँ है, यो स्टपमै गएर स्टप गरौँ। इन्डियाको बजाज सुरुमा पनि पाइएन कि ग्यासकेट यार, तनाव भयो यार। अब अर्को ठाउँ जानु पऱ्यो, चिनेकै ठाउँमा, यहीँ इन्डियामै। क्लच प्लेट चाहिँ ठिकै छ भन्नुभयो होइन, क्लच प्लेट फेर्नु पर्दैन अरे, 70-80% बाँकी छ भन्नुभयो होइन। त्यो भएर बजाज सोरुम यहाँ छ क्या इन्डियामा चाहिँ। ल बजाजको अर्को पार्ट्सहरू पाउने चाहिँ सप यहीँ अगाडि छ, त्यहीँ जाऊँ होइन। पहिला पनि त्यही बनाइरहेकै ठाउँ हो, त्यहाँ सकर पाइन्छ होला। फेरि यस्तो लाउड गरेर चलाउनु हुँदैन कि इन्डियामा फेरि यार, बाइकै जफत हान्दैन अर्को आपत फेरि। ल साथीहरू, हामी चाहिँ आइसक्यौँ है बजाज सोरुममा। सानो सानो एउटा ग्यासकेट पनि पाएन यार, कहाँ पाउँछ होला त यार। स्पेयर पार्ट्स, बिजुली कहाँ खोज्ने खोज्ने यार। The workshop Sunil, यहाँ सोधौँ है। फाइनली यहाँ चाहिँ भेट्यो है, यहाँ छ भन्नुभयो होइन। अब म बाइक यसो यहाँ पार्क हान्छु। आमामा हेर न, हेर न बाइक क्या कुदाएको। यहीँ रखो, यहीँ रखो। क्या
वहाँ पर भी नहीं मिला,
तुम कहाँ चले गए थे?
इसको देखेंगे ना।
रंगबाजी करने गए थे?
रुकिए 5 मिनट सर,
हाँ
तो ये आपका
सामान लेते हैं, रुकिए।
हाँ हाँ आइए। उसले मलाई लिएर जाने रहेछ कि, उसले मलाई देखाइन्छ भनेछ। कैसा है बाइक?
ठीक है, नहीं मिला।
नहीं ना मिला, तुम ढूंढने गए थे।
बजाज शोरूम में हाँ, गए थे वहाँ, बजाज शोरूम नहीं मिला वहाँ पर।
ए गफ मत दो, तुम घूम के आया है, वहाँ पर नहीं है, उसमें भी नहीं है, उसमें भी नहीं है, सब ठाउँ में पूछ लिए। अब जा रहे हैं बीरपुर उधर।
आज वीरपुर देखिए एक बार।
वो हमें लेके जा रहा है जहाँ पर वो सामान मिलेगा गाइस। अब जहाँनिर त्यो सामान पाउँछ नि त्यहाँ उसले लिएर जानु लाग्छ। अब जाऊँ।
सर के गाड़ी बड़ी नीक छै लेकिन।
हाँ निक छ है।
पहाड़ पर उड़ैया सर, पहाड़ पर।
हाँ उसलाई मेरो बाइक सही मन पऱ्यो रे गाइस।